Hello, hi and नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई यहाँ मैले फ्राई प्यानमा राखिसकेको छु। मैले 3 चम्चा खाने चम्चाले, ठुलो चम्चाले 3 चम्चा तेल राखेर मैले यहाँनिर 1 चम्चा मेथी र 1 दाना अनियन मैले यहाँनिर फ्राई गर्दैछु। यहाँलाई आज चाहिँ म वाचिपा पकाउने तरिका यहाँलाई देखाउन गइरहेको छु। मैले यहाँनिर फ्राई प्यानमा राखिसकेको छु। प्याज र मेथी अनि तेलमा मैले यहाँ फ्राई गर्दैछु। वाचिपा बनाउने तरिका हजुरहरूलाई म देखाउन गइरहेको छु। यहाँनिर मैले लोकल कुखुराको यहाँनिर पखेटा खुट्टा सबै काटेर अनि यहाँ भित्रको कलेजोहरू कुखुराको यो सबैलाई मैले यहाँ रेडी गरेर यो सबै म यसमा एड गरेर फ्राई गर्नेछु। यहाँ भित्रको अब कुखुराको रहेको बोसो, अन्डा, यहाँनिर आज हामीले चाहिँ एउटा घरैमा एउटा कुखुरा बनाएको थियौँ है, लोकल कुखुरा। त्यही भएर लोकल कुखुराको अन्डा पनि छ। अन्डा चाहिँ यो बनिसकेको छैन है, यो बन्नु आँटेको अन्डा। यो सबैलाई मैले फ्राई गरेर आज चाहिँ हजुरहरूलाई वाचिपा बनाउने तरिका देखाउन गइरहेको छु। यदि हजुरहरू राई लिम्बूको घरमा पाहुना बनेर जानु हुँदैछ भने हजुरहरूलाई स्वागतको लागि यो वाचिपा चाहिँ एकदमै सबैजनालाई खुवाइन्छ यो तरिकाले बनाएर। कतिजनाले त यहाँहरूले जानिसक्नु भएको होला, कतिजनालाई थाहा छैन होला। त्यसैले आज मैले हजुरहरूलाई सबैजनाले जान्नुहुनेछ आज चाहिँ यो भिडियो हेरिसकेपछि हेर्नुहोला। अब मैले यसमा एड गर्दैछु, यो पाक्दै गर्छ है, मैले यसमा एड गर्दैछु यो तिते। यसलाई तिते पनि भनिन्छ, यसलाई वाचिपा पनि भनिन्छ है। तिते बनाउनुको लागि चाहिँ यो चाहिँ कम्पलसरी हुनैपर्छ। यो कुखुराको यसलाई चाहिँ आगोमा पोलेर अनि कुखुराको यो चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले, यो चाहिँ कुखुराको पखेटा भुत्ला पोलेर अनि त्यस पछाडि झारेर रेडी गरेको यहाँनिर मैले तयार गरेको छु। यो पनि यसमै एड गर्छु। यसलाई तिते भनिन्छ, यो चाहिँ लाउनै पर्छ वाचिपामा। यो पनि मैले यसमा राखेर फ्राई गरेँ। वाचिपा बनाउने तरिका यहाँलाई आज मैले देखाउन गइरहेको छु, देखाइरहेको छु। हजुरहरूले पनि कहिले खानुभएको छैन भने यो तरिकाले एकदम लोकल कुखुरा घरैमा बनाएर यसरी खानुहोला। जसरी मैले बनाउँदैछु त्यही तरिकाले चाख्नुहोला, एकदम मिठो हुनेछ। हजुरहरू एकदम राई लिम्बूको घरमा जानुभयो भने चाहिँ हजुरहरूलाई स्वागतको लागि यो चाहिँ पाहुनालाई दिइन्छ। अब म यसलाई छोपेर पकाउँछु अझै। फेरि चेक गर्दैछु। अब म यसमा एड गर्दैछु मसला। यसमा मैले गरम मसला एड गरेँ 1 चम्चा। अनि यसमा म बेसार पनि एड गर्दैछु, बेसार पाउडर 1 चम्चा। अब यसलाई म फेरि सबैलाई मिक्स गर्छु। यहाँ मैले आधी किलो चामल मैले अघिदेखि भिजाएर रेडी गरेको छु, यो मैले यसमा एड गरेँ। भिजाएर यसरी पकाउँदा चाहिँ अलिक छिटो पाक्छ, त्यही भएर मैले चामल अघि नै तातो पानीमा भिजाएर रेडी गरेको थिएँ। यो चाहिँ चामल पनि अझ लोकलै भए चाहिँ एकदम टेस्ट अझै मिठो हुन्छ, त्यही भएर मैले यो गाउँकै ढिकीमा कुटेको चामल चामल युज गरेको छु मैले यसमा। म यो सबैलाई राम्रोसँग मिक्स गर्दैछु। अब म यसलाई फेरि छोपेर पकाउँदैछु। फेरि म चेक गर्दैछु यसलाई। अब यसमा म मसलाहरू एड गर्दैछु। यहाँनिर अदुवा, धनियाँ, जिरा अनि त्यसमा खोर्सानी पनि, रातो खोर्सानी पनि मैले यहाँनिर पिनेर तयार गरेको छु सिलौटामा। यहाँ पाक्दै थियो, मैले यता मसलाहरू सिलौटामा बनाएर तयार गर्दै थिएँ र मैले यो पनि यसैमा एड गरेँ। अब मैले यसमा एड गरेँ नुन। मैले यहाँ नुन राखेँ 1 चम्चा। यो तितेमा चाहिँ वाचिपामा चाहिँ अलि अदुवा बढी लगायो भने एकदम टेस्ट अझै मिठो हुन्छ, राम्रो हुन्छ। त्यही भएर मैले अदुवा पनि निकै नै युज गरेको छु यसमा। अब यसमा मैले एड गर्दैछु पानी। यसमा मैले तातो पानी लिएको छु। मैले तातो पानी यसमा राखेँ लगभग 1 लिटर, आधा लिटर जति। यसमा हाफ लिटर पानी पनि यसमा युज गरेको छु तिते बनाउनुको लागि। लोकल कुखुराको तिते। म यसलाई फेरि चलाउँदैछु। मैले अघि नै तातो पानीमा नै भिजाएर लगभग आधा घन्टा जति राखेको थिएँ चामल, त्यही भएर चामल अघि नै भिजिसकेको छ। यो छिटै नै पाक्दैछ, कहिले पाक्छ भनेर यहाँहरूले पर्खिरहनु भएको छ होला है। यो पाक्छ, एकछिन पर्खिनु होला, पर्खेर भिडियो हेर्नु होला है। हजुरहरूले कतिजनाले वाचिपा खानुभएको छैन होला, यो तरिकाले बनाएर खानु होला, एकदम मिठो हुन्छ। कसैले खानुभएको छैन भने एकचोटि ट्राई गर्नु होला, कस्तो हुँदो रहेछ, अनि कमेन्ट गरेर भन्नु होला मलाई।
यहाँहरूले भिडियो हेर्नुहुने यहाँहरू कसैले पनि यो तरिकाको वाचिपा खानुभएको छैन भने प्लिज ट्राई गर्नुहोस् ल, कस्तो हुन्छ अनि कमेन्ट गरेर भन्नुहोस्, मिठो हुँदो रहेछ कि नमिठो हुँदो रहेछ कि कस्तो लाग्दो रहेछ। जति टाढा भयो उति गाढा भयो माया, माया झरी हुँदो रहेछ माया। म चेक गर्दैछु फेरि। म बस्दिन, किन माया लाउँदिन, किन तिम्रो सँग विश्वास तिमीलाई गर्यो भने कतै छल हुने हो कि, जिन्दगीको सबैभन्दा ठुलो भुल हुने हो कि, ऐना मायाले भने। म यसलाई फेरि चेक गर्छु। यसलाई मैले अलिकति दल्दैछु है यो खानालाई, चामललाई। एकदम टेस्टी वाचिपा तयार भइसकेको छ। अब लगभग पाकिसक्यो। अझै म तर यसलाई अझै राम्रोसँग अझै पकाउँछु। यहाँ अलिकति पानी छ, यो अलिक पानी सुकियोस्। त्यति है, एकदम टेस्टी भयो है, त्यो पाकिसक्यो यो वाचिपा। कसै कसैलाई नौलो पनि लागिरहेकोलाई यो के पकाएको कस्तो खालको खाना भन्ने पनि लाग्ला भिडियो हेर्दा हेर्दै। यहाँलाई त्यस्तो लाग्दैछ भने यसलाई चाहिँ वाचिपा भनिन्छ, लोकल कुखुराको मात्रै बन्छ। यदि हजुरहरू राई लिम्बूको घरमा जानुभयो भने यहाँहरूलाई लोकल कुखुरा काटेरै स्वागत गर्नुभयो भने चाहिँ यो कम्पलसरी यो चाहिँ वाचिपा चाहिँ बनाएर यहाँहरूलाई खुवाउनु हुनेछ। त्यही भएर आज चाहिँ मैले हजुरहरूलाई देखाउन गइरहेको छु, देखाइरहेको छु। अब यो पाकिसकेको छ, यो चामल पनि पाकिसक्यो है, मैले चेक गरेँ पाकिसक्यो, अब तयार भइसक्यो। मैले फ्लेम अफ गरेँ। लोकल कुखुराको वाचिपा एकदम टेस्टी, हेर्दा पनि है खाँदा एकदम टेस्टी छ। कसै कसैलाई चाहिँ अनौठो लाग्ला है, तर खाँदा एकदम मिठो हुन्छ। यहाँहरूले पनि ट्राई गर्नुहोला मैले बनाए जसरी। यही तरिकाले बनाएर एकचोटि टेस्ट लिनुहोला वाचिपाको टेस्ट कस्तो हुन्छ। खाइराख्नु हुनेलाई चाहिँ जान्नै भएको होला, तर पनि मैले आज हजुरहरूसँग यस्तै सेयर गरेँ वाचिपा। यहाँले देख्न सक्नुहुन्छ। Thank you so much video हेरिदिनु भएकोमा। यहाँले जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ यहाँलाई thank you so much. Daily video हेरिदिनु हुने, कमेन्ट गर्नुहुने यहाँहरू सबैजनालाई मनैदेखि हृदयदेखि thank you so much भन्न चाहन्छु। अझै अरूहरूले नयाँ भ्युजहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यहाँलाई मन पर्यो भने मेरो भिडियोहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, love you all, take care.